हाई दर्शक नमस्ते सम्पूर्णजनामा। आजको विशेष भिडियो म हजुरहरूलाई युट्युबमा अपलोड गर्न गइरहेको छु। आजको यो सिन्धुलीको बाटोको बारेमा तपाईँहरूलाई म आजको फुल भिडियो चाहिँ हाल्ने प्रयास गरेको छु। तपाईँहरूलाई यदि भिडियो हेर्नको लागि चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकन बजाउन नभुल्नु होला है। अहिले यो बाटोमा कुनै साधनहरू पनि गइरहेको छैन, त्यही भएर सबै यात्रुहरूको बिचल्ली भएको अवस्था। सबैजना यो पाइदिल यात्रा गरिरहेको छ यात्रुहरू। हेर्नुहोस्, एकदम नेपालको भ्युज पनि एकदम सुन्दर छ, सुन्दर वातावरण भरेको। तर यो 4 दिने बारिसको कारणले गर्दाखेरि चाहिँ एकदम दुःख भइरहेको छ यात्रुहरूलाई, ठाउँ आफ्नो गन्तव्यसम्म पुग्न सकिरहेको छैन। हेलो भान्जा, भान्जाको बिचली यता छ। बाइक चाहिँ कहाँ 5-6 घन्टाको बाटोमा पर पार्किङ र हेलमेटमा त साथमा।
एकदमै जोखिमपूर्ण यात्रा, एकदमै अभाव, एकदमै महँगो को रात काटेर हामी आज ग्वाल्टर भन्ने ठाउँबाट चाहिँ यो बाटोको थ्रुबाट चाहिँ हामी गैबार भन्दो रहेछ, ए हैबार, सरी हैबार भन्ने ठाउँमा हामी पुग्नको लागि अब हामीलाई लगभग 1 घन्टा जति लाग्न सक्छ। र त्यहाँबाट पनि हामी पहिरोले पुरेको बाटो एकदमै जोखिमपूर्ण जुन यात्रा छ, माथिबाट पुर्ने अथवा तलबाट बगाउने भन्ने ठुलो प्रबल सम्भावना छ। अब त्यो यात्रा हामी जसरी भए पनि आज पार गर्नेछ र त्यहाँ चाहिँ हाम्रो सवारी साधन भेट्ने मौका अथवा चान्सेस चाहिँ एकदमै कम पनि छ र जोखिमपूर्ण पनि छ।
कम परेको छ,
उताको यात्रा
अनि बाटो हिँड्दाखेरि यसरी माथि चट्टानहरू चाहिँ झरेको कारणले गर्दाखेरि एकदम रिक्सी छ बाटो हिँड्नलाई।
हो। यो त एकदम
यो त तपाईँहरूलाई यो त नर्मली मात्र हो।
एकदम विश्वाससँग हिँड्न सकिन्छ, केही हुँदैन। तर हामी यस्तो ठाउँ पनि हिँड्यौँ जहाँ चाहिँ तलबाट बगाउँदै पनि छ, माथिबाट झर्दै पनि छ, पुर्दै पनि छ।
यो भिडियोको अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई कि वार कि पार गर्ने ठाउँ पनि म देखाउँछु। जिन्दगीमा त्यस्तो भिडियोहरू पनि तपाईँहरूले सायद हेर्नुभएको छैन होला। जोखिमपूर्ण बाटोहरू हेर्नुहोस्, यसरी बगिरहेको छ पहिरोले गर्दाखेरि।
हाम्रो यहाँ संवाददाताले चाहिँ काठमाडौँबाट सुरु गरेदेखिको यात्रामा 3 लाखवटा भगवान्को नाम जप्नु भएको छ अरे। अब सोच्नुहोस् कति चाहिँ जोखिमपूर्ण यात्रा थियो होला।
यो सिन्धुलीको बाटो पानीको कारणले गर्दाखेरि अहिले बन्द भएको छ, त्यही भएर यात्रुहरूको बिचल्ली। 4 दिनदेखि पानी परिरहेको छ, बाटो बाटोमा ढुङ्गाले झराइ झराएको हुनाले गर्दाखेरि नेपालको रोडको अवस्था अहिले यस्तो छ। तपाईँहरूलाई म आजको यो सिन्धुलीको बाटोको बारेमा थोरै जानकारी गराउन गइरहेको छु। भरे म फुल भिडियो हजुरहरूलाई युट्युब च्यानलमा हाल्नेछु।
स्वागत छ सिन्धुलीको यात्रा पार्ट 3 मा तपाईँहरूलाई।
नजा त्यो पहिला त्यहाँ गएर किन थुप्रै देखाउनु, कि उतै गएर उहाँ गएर बस्नु।
दर्शक महानुभावहरू, अब अघि हामीले जुन अघिदेखि नै हामीले पार्ट 3 मा देखाउँछौँ
त्यहाँ
भनिरहेको थियौँ नि, त्यो ठाउँमा हामी आइपुगेका छौँ कि।
जान भन्नु पर्दैन।
अनि यो नै सबैभन्दा एकदमै खतरा जोखिमपूर्ण
मोटरसाइकल जाने किन त्यहाँ अहिले बन्द गर्नु? कहाँ जाने?
एकदम यो चाहिँ हाम्रो यो पार्ट 3 भिडियो हो, यो लास्ट डेन्जरस हो। हामीले पार गर्न गइरहेको छौँ। तपाईँहरूलाई यो म भिडियो पर पुगिन्जेल देखाउने छु।
हेर्नुहोस् यस्तो बाटो छ होइन, यो बाटो चाहिँ अब सफा गरेर पनि नसकिने कुरो भइरहेको छ, यो गाह्रो छ यो बाटो भनेको। सब यो मुनि सफा गऱ्यो भने माथिबाट अब बगिरहेको छ, अनि फेरि मुनि अब कोसी छ, मुनिबाट पनि एकदम तानिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो पार्टको चाहिँ एकदम डेन्जर भिडियो छ है, एकदम तपाईँहरू सोचेर विचार गरेर मात्रै हिँड्नु होला यो बाटोमा। हेर्नुहोस् तपाईँहरूलाई यो भिडियो अब पुरै देखाउँछु म।
Very dangerous landslide. यो चाहिँ तपाईँको माथिबाट लड्ने, ढुङ्गा लड्ने, माटो खस्ने, पुर्ने भइरहेको छ, अवस्था भइरहेको छ। अब यहाँ यो सबैभन्दा यात्राकै सबैभन्दा एकदमै जोखिमपूर्ण बाटो हो। यहाँ कोही पनि सानोतिनो मुटु लिएर आउन सक्दैन।
मुटु चाहिँ यो बाटो हिँड्दाखेरि गोजीमै राख्नुपर्ने हुन्छ। मैले पनि अब भगवान् धेरै नै जप्छु, समथिङ 3 लाख पटकभन्दा धेरै जपिसकेँ यो बाटो कट्नको लागि है। एकदम डेन्जर छ, ढुङ्गाहरू एकदम झरिरहेको छ। र पनि अब जस नेपालीहरूले यस्तो कठिनाइ बाटो भए पनि यात्रा चाहिँ गरिराख्नु भएको छ फटाफट, किनकि सबैले आफ्नो गन्तव्य पुग्नले हतार हुन्छ, पुग्नै पर्छ हामीले। त्यही भएको कारणले गर्दाखेरि
तपाईँहरू ढुक्क हुनुहोस्, केही पनि नभइन्जेलसम्म केही पनि हुँदैन।
भगवान् भरोसा, हजुर भगवान् भरोसा लिएर हिँड्नु होला यो बाटो हिँड्दाखेरि।
कतिखेर झर्छ, कतिखेर हामी पुरिन्छौँ भन्ने कुरा थाहा नै छैन।
यो बाटो हिँड्दाखेरि जहिले पनि हामी दुईमा एक भएर हिँड्नुपर्ने हुन्छ हामीले।
सकिँदो रहेछ लान स्कुटर, सकिँदो रहेछ, सकिँदो रहेछ, बोकेर लाने हो।
बोकेर लाने हो।
उहाँहरू स्कुटर टार्नको लागि जमर्को गरिराख्नु
हेर्नुहोस् अब यस्तो उहाँ चाहिँ स्कुटर तान्नको लागि प्रयास गर्नुभएको छ बोकेर। अनि दाइ सकिँदो रहेछ स्कुटर तान्नको लागि?
सकिन्छ, स्कुटर सकिन्छ, मजाले सकिन्छ। अलिक आँट भयो भने नभए सकिँदैन।
आठ ए बोकेर लानु पऱ्यो है।
हजुर।
हजुर धन्यवाद। ए हुन्छ ल।
हो। उहाँले भने जस्तो आँट गरेर हिँड्नुपर्छ,
नेपालीहरूको मन चाहिँ एकदम दह्रो हुन्छ, यस्तो ठाउँमा स्कुटी बोकेर तान्ने भन्ने हुनुहुन्छ।
आँट गरेर हिँड्नुपर्छ, केही पनि नभइन्जेलसम्म केही पनि हुँदैन रहेछ।
उहाँहरूलाई सबलाई ज्यानको माया भन्दा पनि उहाँलाई स्कुटरको माया छ।
यहाँनिर त्यो ट्राफिक साइन सिग्नल छ, यहाँ चाहिँ यो ढुङ्गा लड्ने सम्भावना भनेर सङ्केत गरिरहेको छ।
हेर्नुहोस् डेन्जरस एरिया छ यो, ढुङ्गा झर्न सक्छ भनेर।
त्यसै पनि त्यसरी सङ्केत गरिरहेको ठाउँमा अब यस्तो ढुङ्गा त के, यहाँ त अब पहाडै खस्ला जस्तो भएको छ। मामा त्यसैले हामी दर्शक महानुभावलाई छोटो जानकारी दिँदै हामी पनि आफ्नो ज्यानको सुरक्षित सुरक्षा अपनाएर अलिक छिटो छिटो गरेर यो जोखिमपूर्ण बाटो चाहिँ पार गर्ने।
हेर्नु चाहिँ यस्तो छ है, ढुङ्गाहरू बगिरहेको छ, पानी परिरहेको छ। अझै पानी हल्का रोकेको कारणले गर्दा हामीले भिडियो खिच्ने एउटा टाइम मिल्यो, दैव संजोग।
यो चाहिँ अब पुग्ने पुग्न लागेको छ।
हेर्नुहोस् अब यस्तो छ जोखिम पनि, यस्तोमा बाइक पनि अब बोकेर तान्ने भन्ने उहाँहरूलाई हुनुहुन्छ। यहाँ उता भने यो पछि
अब हामी हाम्रो सवारी साधन भएको ठाउँमा पुग्नलाई धेरै छैन। हामी लगभग 1 किलोमिटर हिँड्यौँ भने हामी त्यहाँ सजिलै पुग्न सक्छौँ छिटै। माथि एउटा झर्ना
हेर्नुहोस् अब ढुङ्गाहरू झर्न थालिसक्यो है, तर एकदम डेन्जर छ, ढुङ्गाहरू बगिरहेको छ, झरिरहेको छ।
जारी छ।
हेर्नु उतातिर कस्तो चाहिँ यस्तो छ एकदम। ओ my God, यतिखेर हाम्रो मुटु चाहिँ अब ठाउँमा छैन है, एकदम धेरै नै धड्किरहेको छ एकदम यो बाटो देखेर।
संवाददाता सह पत्रकार भएको नाताले हामी तपाईँ समक्ष हाम्रो आफ्नै ज्यानको माया नगर्दै अथवा जोखिममा राखेर एउटा सानो जानकारी दिने कोसिसमा छौँ।
समथिङ यो पार्ट 4 भिडियो चाहिँ एकदम 10 मिनटको हुनेछ। 10 मिनटसम्म यो बाटो नकटिन्जेलसम्म म भिडियो लिइरहनेछु। अब हामीले यो बाटो हिँड्दा हाम्रो मुटु होसमा छैन, जुन तपाईँहरूले पनि भिडियो हेर्दा एकदम फर्को हुन्छ होला है, गाह्रो हुन्छ होला।
यहाँ हेर्नुहोस्, त्यो चाहिँ एकदमै खस्न लागेकै छ।
धन्यवाद।
अब हामी जे हाम्रो चाहिँ अब ज्यानको माया नगरेर अलिक दह्रो बनाएर आँट गरेर जारी गर्ने जस्तो छ।
हेर्नुहोस् अब उता पनि यस्तो ढुङ्गा बगिरहेछ है, रक्षा गर्नुपर्छ है। यस्तोमा अब गाडी त कहाँ जान्छ, बाइक पनि गाह्रो छ। यस्तो बाइक पनि जाँदै जाँदै मान्छे हिँड्न पनि एकदम पाइला पाइला गरेर हिँड्नुपर्ने हुन्छ। तपाईँले हेर्नुहोस् माथि यस्तो चट्टानहरू छ है, हेर्नुहोस् उनीहरूले कस्तो चाहिँ एकदम डेन्जर। ओ माइला गड भने त माइला गडै भएछ यहाँ त चाहिँ।
पानी पर्न फेरि सुरु भयो।
ओके, फेरि पानी पर्नको लागि स्टार्ट भइरहेको छ। हामी थोडा सेफ भएको अवस्था छ अहिले चाहिँ हलुका। अब 95% सेफ भएको छौँ, 5% बाँकी छ। अब यहाँ एकदम चट्टानहरू चाहिँ अब झरिरहेको छ, कन्टिन्यू छ। र पनि अब यो गर्नुपर्ने यहाँ पुग्नै पर्छ, यात्रा गर्नै पर्छ हामीले। हेर्नुहोस् यहाँ अब नानी बोकेर दिदी आउनुहोस्। दिदीहरू चाहिँ कता जानुहुने हो, यता कि उता?
स्कुटर लिनु गएको छौँ।
हो, स्कुटी ल्याउनु हुने दाइहरूले गर्नुहुन्छ होला नि त नि।
त्यता तपाईँको खोइ त नि,
ऊ पर छ हाम्रो पनि बाइक।
किन नि फेरि?
हजुर, हामी चाहिँ पर गएको थियौँ, जस बाबालाई भेट्न गएको थियौँ।
ए
अब जस मेरो पनि बाबा बिरामी हुनुहुन्छ, तर आज पर के भन्ने ठाउँमा छ, अनि पुग्नै सकेन, ढुङ्गा झरेको झरेको कारणले गर्दा हामी।
कहाँ हो बाबा चाहिँ? आउँदा आउँदै?
हजुर होइन, आउँदा आउँदा काठमाडौँदेखि रिटर्न लगेको, उहाँ खोटाङ लानुभएको, त्यही भएर गर्दाखेरि त्यस्तो भयो।
ए
हुन्छ ल, बिस्तारै आउँदै गर्नुहोस् है त।
हुन्छ।
हेर्नुहोस् यहाँ एकदम बच्चाहरू लिएर पनि उहाँहरू हिँडिसक्नु भएको छ है। उहाँहरू चाहिँ अब स्कुटी बोकेर ल्याउँदै भन्दै हुनुहुन्छ। एकदम गर्मी भएछ, पानी पर्न थालिरहेको सिमसिम फेरि। यो 4 दिन भइसक्यो पानी कन्टिन्यू परेको है, एकछिन पनि रोकेको छैन पानी। पानी पऱ्यो भने एकदम गर्मी भइरहेछ यो, किनकि एकदम मान्छेलाई एउटा गाह्रो बाटो हिँड्दाखेरि एकदम ठन्डी मौसममा पनि गर्मी हुँदो रहेछ समस्यामा पर्दाखेरि, त्यस्तै भइरहेछ मलाई पनि। ओके, हामी अहिले चाहिँ 95% सेफ भएको जानकारी गराउन चाहन्छौँ। अब 5% मात्र छ डेन्जरस बाटोहरू चाहिँ, 5%मा हामी पार गर्नेछौँ। हाम्रो बाइक चाहिँ अझै 1 किलोमिटर परे पार्किङ गरेको छौँ। बाइक अब ल काठमाडौँ लगेर जान पनि अलिकति गाह्रो परिरहेको छ हामीलाई पनि। अब हिलोमा कति ठाउँ लडिन्छ, कति ठाउँ ढुङ्गा झर्छ भन्ने एकदम डरमर्दो हुन्छ। ढुङ्गाहरू हेर्दै हामीले पनि बाइकहरू तान्नुपर्ने हुन्छ, यस्तो हुन्छ। पहिले यो बाटो धेरै राम्रो थियो हो, यो पानी नपरी योभन्दा 5-6 दिन अगाडि। अहिले यो बाटोको हालत एकदम नाजुक भएको छ। यो ठाउँमा अब साफ गरेर पनि एउटा नसक्ने अवस्था हुन्छ, किनकि अब यो रोडहरू यसरी अब चर्किरहेको छ। रोडहरू चर्केको हुनाले गर्दाखेरि एकदम गाह्रो छ। यो चाहिँ ढुङ्गा झर्नको लागि एउटा देख्नु भएको छ है नोटिस, अब डेन्जरस एरिया भनेर ठाउँ ठाउँमा अब त्यस्तो देखाउन सक्नुभएको छ। हेर्नुहोस् मान्छेहरू अब यात्रा गरिराख्नु भएको छ भने यस्तो छ अब पुरो झरेर है। एक ठाउँ मात्र होइन, अब हामीले चाहिँ उता जानै सकेन, अब उता पनि यस्तै छ अरे अब ठाउँ ठाउँमा होइन, एकदम डेन्जर छ। हेर्नु माथिबाट बगिरहेको छ पहिरो, मान्छे हिँड्नलाई पनि गाह्रो भइरहेको छ। एउटा मरिन्छ या बाँचिन्छ, दुईमा एक भएर हिँड्नुपर्ने हुन्छ। मुटु चाहिँ एकदम गोजीमै राख्नुपर्ने हुन्छ यो बाटो हिँड्दाखेरि। हेर्नुहोस् यता नि यस्तो छ अब डेन्जरस है। उँभो हेऱ्यौँ भने अब ढुङ्गा खस्ने डर, उँधो हेऱ्यौँ भने अब कोसी। ओके, 10 मिनटको भइसकेको छ भिडियो, समथिङ यहाँ काटिन्छ 15 मिनटको बन्छ होला भिडियो। यस्तै छ हजुर सिन्धुलीको बाटो। अहिले खोटाङ जानलाई निकै गाह्रो भइरहेको छ।
बिरामीहरू अब 5-6 दिनदेखि बिच बाटोमै रोकिरहेछ। न त काठमाडौँ फर्काउन सकिन्छ, न त आफ्नो ठाउँमै पुर्याउन सकिन्छ, गाह्रो छ। हेर्नुहोस् यस्तो यस्तो चट्टानहरू छ है। पारीपाखा पनि पहिरो जान थालिरहेको छ। एकदमै चाहिँ सायद खडखडे डाँडा भनौँ न, अब चट्टानै चट्टानले बनेको यो ठाउँ हो, त्यही भएर एकदम पहिरो चाहिँ जान्छ। यहाँ ढुङ्गाहरू जहिले पनि खस्न सक्छ, अरू बेला पनि अब खस्ने गर्छ, तर यो 4 दिन पानी परेको हुनाले गर्दा चाहिँ अब रोडलाई नै अवरोध पुर्याएको छ। यस भान्जा, ओके ओके वेट। यो पानी नपर्दा यो ठाउँ धेरै राम्रो थियो, एकदम सुन्दर ठाउँ थियो, एकदम भ्युसहरू पनि एकदम राम्रो थियो है। अहिले बिहाल बनाएको छ, हेर्नुहोस् यस्तो छ। यो पनि झर्नको लागि रेडी भइरहेछ, कतिखेर झर्छ थाहा छैन। हेर्नु रुखहरू यस्तो भएछ है, झरेर पुरै। यहाँ भान्जा चाहिँ एकदम अब बाँच्यो भनेर एउटा रमाइलोको गीत गाइसक्नु भएको छ। यस्तो छ हेर्नु चट्टानहरू, ओ my God, यति डेन्जर छ यो बाटो। यहाँ डोजर चाहिँ आइसकेको छ साफ गर्नलाई, तर अलिकति गरे पनि उहाँले यतिसम्म गर्न सक्छ, पुरै पुरै गर्न सक्नुहुन्न, किनकि असम्भव कुरो छ। डोजर चाहिँ काम गर्नको लागि है, र पनि अलिकति गाह्रो छ अवस्था। ल भान्जा, अब चाहिँ बाँचेछ है के भन्नु।
प्राकृतिक धरातलीय प्रकोप।
अनि कस्तो भएको त भान्जालाई अब एउटा वार कि पार भन्दा वार ए पार गर्नुभयो, पार गरेको उपलक्ष्यमा चाहिँ के छ तपाईँको मनमा यस्तो जिज्ञासा, कस्तो डर भयो, अनुभव भन्नु होला?
मैले अघि नै भनिसकेँ, ढुक्क भएर हिँड्दा हुन्छ, आँट गरेर हिँड्दा त हुन्छ, केही पनि नभइन्जेलसम्म केही पनि हुँदैन र हामीलाई केही पनि भएन। प्रकृतिले हामीलाई अझै यस धरतीमा स्वीकारेको छ र यो हामीलाई यो अवसरमा यो यतिखेर हामीलाई चाहिँ सफलताका साथ यो बाटो धरातलीय अवस्था छ जुन प्राकृतिक प्रकोपका कारण पहिरो जाने क्रम भइरहेको छ, त्यहाँबाट चाहिँ हामीलाई सकुशल पार गराइदिएकोमा म प्रकृतिलाई फेरि एकचोटि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। प्रकृति भनेकै सबैभन्दा ठुलो देवता अथवा भगवान् हुन्। तपाईँहरू सबैले, हामी सबैले यसलाई मान्न जरुरी छ। प्रकृति भनेको संसारकै सबैभन्दा ठुलो शक्ति भन्ने जानकारी गराउन चाहन्छु म।
ओके, धन्यवाद भान्जालाई। अनि मलाई यहाँसम्म गन्तव्यसम्म आउनको लागि मेरो एउटा सपना पुरा गर्नको लागि साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र पनि
तर मलाई एउटा दुःख छ, उहाँ चाहिँ जुन गन्तव्य लिएर लाखौँ खर्च गरेर चाहिँ समुद्रबाट धेरै समुद्र पार गर्दै आउनुभएको, तर उहाँले आफ्नो गन्तव्य पुरा गर्न नसकेको अथवा मैले पनि साथ दिँदा दिँदै म पनि अलिकति असक्षम भएको, किनभने प्राकृतिकले पनि हामीलाई साथ नदिएको, बाटोले हामीलाई साथ नदिएको भएकोले गर्दाखेरि हामी अथवा म चाहिँ उहाँको गन्तव्यसम्म साथ दिन सकिनँ। यसको लागि म उहाँलाई एकदमै क्षमा प्रार्थी छु यो गर्न नसकेकोमा। र चाहिँ तर पनि हामी जसोतसो रमाउने कोसिस गरिरहेका छौँ। उहाँले खर्च गर्नुभए अनुसारको हामी रमाउने कोसिस गरिरहेका छौँ। जब हाम्रो अहिले एउटा उपलब्धि भनेको रमणीय ठाउँ चाहिँ एकदमै एकदम सुन्दर वातावरण र हामीले हजुर समक्ष, तपाईँहरू समक्ष यो चाहिँ जानकारी दिँदैछौँ। त्यो नै हाम्रो एउटा सानो उपलब्धि भएको छ। हामी जसो तसो उपलब्धि गर्ने कोसिस गरिरहेका छौँ हाम्रो खर्च भए अनुसारको। र म चाहिँ सम्पादक भनौँ चाहिँ उहाँ अशोक राई हो। उहाँ चाहिँ क्यामेराम्यान तिब्बत राई हुनुहुन्छ।
तिब्बत राई।
उहाँले पनि अब क्यामेराका साथ केही अनुभवहरू फिल गर्नुभएको छ, अनुभव गर्नुभएको छ। ल तिब्बत मामा केही?
ओके, यो भिडियो जतिजनाले हेरेर पनि त्यो साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। हाम्रो यो भिडियो 4 बनाउन गएको छ। अब लास्ट हामीले 15 मिनटको थियो, समथिङ अहिले 20 मिनट हुन लाग्यो होला। म चाहिँ खास गरी आफ्नो गन्तव्यसम्म पुग्न सकिनँ अनि मलाई जस एकदम दुःख पनि लागिरहेछ, एकदम एउटा नराम्रो फिल पनि भएको छ। एउटा फेरि यस्तो ठाउँहरूमा आउन पायो, एउटा डेन्जरस ठाउँमा पनि अब हिँड्दाखेरि एउटा नयाँ एक्सपिरियन्स भयो, त्यो पनि एकदम खुसी लाग्यो, खुसी चाहिँ लागेको छ। अब हामी हिजो काठमाडौँदेखि हिँडेको, हाम्रो चाहिँ बाइक उतै छ, बिच बाटोमै हामीले यता ल्याउन सकेन, त्यही भएर हामी उता पनि जान सकेन, यता पनि अब आउन सकेन, हामी चाहिँ बिचमा थियौँ। त्यही भएर आज चाहिँ अब हाम्रो मुटु चाहिँ एउटा पकेटमै राखेर हामी आएको छौँ, कि त वार कि त पार गरौँ भनेर। तर हामीले पार गरियो, खुसी लाग्यो। र हामीले अब यस पार गर्दा धेरै पनि खुसी लाग्यो एकदम। अब भगवान्को नाम पनि मैले अब धेरै जपेर समथिङ अब यति 15 मिनटको बाटो अनि फेरि उता ठाउँ ठाउँमा बिग्रियो भने समथिङ 3 लाखभन्दा धेरै नै मैले भगवान्को नाम चाहिँ लिएँ होला। सायद अब बाँच्ने एउटा भाग्यमा छ भनेदेखि बाँचिँदो रहेछ, खुसी लाग्यो।
हजुर हो, एकदमै हो, हजुर हो,
अब नमरे बाँचे दैवले साथी यो बाटो फेरि हिँड्ने प्रयास गर्नेछु। तपाईँहरूलाई फेरि अझै नयाँ नयाँ भिडियोहरू, अब चाहिँ तपाईँले डेन्जरस बाटोको होइन एकदम रोमान्टिक भिडियो, एकदम राम्रो राम्रो भिडियोहरू लिएर हामी आउनेछौँ।
एकदमै।
एउटै क्लिपमा हामी जोइन गरेर भिडियो सबै अपलोड गर्नेछौँ। तपाईँहरूले पुरै भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुलाई धन्यवाद।
हस् त, क्यामेराम्यान अशोक राईको साथ सम्पादक चाहिँ तिब्बत मामा बिदा हुन चाहन्छौँ। पार्ट 3मा हामीले उहाँ यहाँहरूलाई यति नै देखाउने जमर्को गरौँ। हस्, धन्यवाद। यो डाँडा चाहिँ एकदमै सायद देउराली डाँडा नै हुनुपर्छ।
यो सबै देउराली डाँडा हो यो नेपालको।
डाँडा यो अब कथाले मागे अनुसार यो देउराली डाँडै हुनसक्छ। अब यो हेर्नुहोस्, एकदमै कुहिरोले हुस्सुले ढाकिरहेको छ। त्यसै सम्बन्धमा अथवा यही सन्दर्भमा हामी मिल्दोजुल्दो खालको ठ्याक्कै नमिल्न सक्छ एउटा गीत चाहिँ मामा र म गाउन गइरहेको छौँ। फेरि मामाको भोइस अब आवाज एकदमै चाहिँ राम्रो छ,
एकदम अर्को के अब कोइलीको भन्दा नराम्रो भनौँ अब हाम्रो है। आज मामा र भान्जा चाहिँ हामी एकदम गाउन गइरहेको छौँ।
गाउँदैछौँ।
छेको छेको देउराली डाँडा। ओके,
अब यो डाँडातिर हामी देखाउँदै मामा उता क्यामेरा देखाइदिनु होला दर्शक मामालाई। देउराली त छेकेकै देखाउनु पऱ्यो नि त कुरोले। ल हामी सुरु गर्ने गरेको छौँ।
1 2 3 गो। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले,
छेक्यो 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 छेक्यो
छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छोड्दैन कहिले जागए पनि मायाको धैरोले, झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन,
छोडेन कहिले जागे ए जिस्काउनु पर्दैन,
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
छेक्यो छेक्यो देउराली कुहिरोले।
छोटो क्लिप,
हजुर, अब यहाँभन्दा चाहिँ
थोरै खाए मिठो हुन्छ, थोरै सुने राम्रो हुन्छ, धेरै भनेको सबलाई एकदम नराम्रो हुन्छ।
यो हामी यहाँ बलेनी भन्ने ठाउँमा आइपुगेको छौँ। बलेनी पुल हो यो। अब यहाँदेखि लगभग गैवार पुग्नलाई अब धेरै छैन। ल है त, अहिलेलाई हामी बिदा।
ओके, बाई।